हुन्छ। अब क्लास 10 हैन, क्लास कति 10 सोसल है, सामाजिक अध्ययनको कक्षा 10 को युनिट 2 को है त। अब
अँ।
विकास र विकासका पूर्वाधारहरू के अरे, विकास र विकासका पूर्वाधारहरू, सिकाइ उपलब्धि, मानव विकास सूचकाङ्कको अवधारणा बताउन र नेपालको स्थितिलाई अन्य सार्क राष्ट्रसँग तुलना गर्नु पर्यो। दिगो विकासको अवधारणा र भएका प्रयास बताउन र एवं व्यक्तिले गर्न सक्ने योगदानको चर्चा गर्न सक्नु पर्यो। नेपालमा विकासको संघीय र प्रादेशिक अवधारणा र कार्यक्षेत्र प्रस्तुत गर्न सक्नु पर्यो। नेपालको राष्ट्रिय गौरवको विकास आयोजनाको परिचय र उपलब्धि उल्लेख गर्न सक्नु पर्यो हैन त। हुन्छ, अब पाठ 1 मा जाउँ। मानव विकासको सूचाङ्क हैन, दिएको सन्दर्भमा अध्ययन गरौँ। राम अवतार धनुषा जिल्लाको दक्षिणी क्षेत्रमा बसोबास गर्नुहुन्छ। उहाँले आफ्नो जम्मा 5 कट्ठा खेतमा तरकारी खेती गरेर गुजारा चलाउँदै आउनुभएको थियो। गाउँमा सञ्चालित प्रौढ कक्षामा सहभागी भएर उहाँ र उहाँको श्रीमती साक्षर हुनुभयो। बुझ्यो नि, उहाँहरू साक्षर भएसँगै आय आर्जनको काममा पनि सक्रिय हुन थाल्नुभयो। स्थानीय सहकारी संस्थाबाट कृषि ऋण लिएर व्यावसायिक तरकारी खेतीको थालनी गर्नुभयो। उत्पादित तरकारी स्थानीय बजारमा बिक्री गर्न थाल्नुभयो। अहिले उहाँले वार्षिक 3 लाखभन्दा बढी आम्दानी गर्नुहुन्छ। त्यही आम्दानीबाट उहाँले छोराछोरीलाई उच्च शिक्षासम्म पढाउन सफल हुनुभएको छ। उहाँकी छोरी रमिताले सरकारी अस्पतालमा स्वास्थ्य प्रविधिको काम पनि गर्न थालेकी छिन्। छोरा धनेशले कृषि विषयमा स्नातक गरेपछि अहिले बुबाकै पेसालाई थप निरन्तरता गर्न थालेका छन्। धनेशले प्राङ्गारिक तरकारी फार्म दर्ता गरी सञ्चालन गर्न थालेपछि परिवारको आर्थिक अवस्थामा उल्लेख सुधार हुन थालेको छ। उल्लेख्य होइन। बुबा र राम अवतार आमा दुलारी देवीको स्वास्थ्यबारेमा रमिताले ख्याल राख्छिन्। राम अवतार 70 वर्षको उमेरमा पनि स्वस्थ हुनुहुन्छ। दुलारी देवी 68 वर्षको उमेरमा पनि सक्रिय जीवन बिताइरहनु भएको छ। यो दम्पतिको इमान्दारिता तथा परिश्रमी स्वभावको कारण उहाँहरू आफ्नो छोराछोरीलाई उचित शिक्षा दीक्षा दिन सफल हुनुभयो। शिक्षित सन्तान, बढ्दो आम्दानी र स्वस्थ जीवनशैलीका कारण अहिले राम अवतारको परिवार सुखी र खुसी छ होइन। गाउँलेहरूमाझ यो परिवार अनुकरणीय बनेको छ है त। माथिको सन्दर्भले कुनै पनि परिवार सुखी खुसी रहन शिक्षा र स्वास्थ्य र औसत आयुमा सुधार हुनुपर्छ भन्ने कुरालाई सङ्केत गरेको छ होइन। कुनै व्यक्तिको चाहिँ फ्यामिली खुसी हुनु पर्यो, त्यो ह्याप्पी छ भनेपछिलाई त्यसले एजुकेसन हेल्थको इस्युमा आयो, त्यसको एज होइन कतिसम्म बाउँछ, औसत आयुमा चाहिँ इम्प्रुभ हुनुपर्छ भन्ने कुराले सङ्केत गरेको छ होइन। त्यस कारण व्यक्तिको आर्थिक तथा सामाजिक विकासको पक्ष जस्तै होइन, जस्तै इकोनोमिक अनि सोसल डेभलपमेन्टको कुरा पनि छ, जस्तै हेल्थको कुरा भयो, एजुकेसनको कुरा भयो, स्वास्थ्य शिक्षा, खानपान, बसोबासको अवस्था तथा सिप विकास होइन, स्किल डेभलपमेन्टको पक्षमा पनि सुधारात्मक प्रगति भएको चाहिँ मानव विकास हो होइन। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रगतिको स्तर वा अवस्था देखाउने सूचक नै मानव विकासको सूचाङ्क हो है। मानव विकासका तीन महत्त्वपूर्ण पक्ष अन्तर्गत प्रति व्यक्ति आय होइन, औसत आयु, शिक्षा पर्दछन्। यी तीन पक्षको समग्र सूचकलाई आधार मानी कुनै भौगोलिक एकाइ, जाति वा समुदायको मानव विकासको अवस्था देखाउने सङ्ख्यात्मक प्रस्तुति नै मानव विकासको सूचाङ्क हो होइन। त्यसकारण मानव विकास सूचाङ्कको होइन मानव विकासको चाहिँ के छ त, तीन पक्षको छ। समग्रमा सूचाङ्कलाई आधार मान्ने हो भने त्यसको चाहिँ कुनै पनि एउटा जियोग्राफिकल युनिटको कुरा गरौँ, कुनै पनि एउटा ट्राइब्सको कुरा होइन, अनि होइन यी कुराहरूलाई हामीले ध्यान दियौँ होइन। ती कुराहरूमा चाहिँ के सार्दैछौ तिमी? त्यसकारण
अबे
यसलाई डिलेट हाने ले जा
तपाईँले कसरी ड्र गरेको?
भयो। र यहाँ के छ, अनि यहाँ चाहिँ सूचाङ्क छ। त्यसमा मानव विकास र सूचाङ्कको पहिचानको लागि आयु सूचक, शैक्षिक सूचक र आय सूचक निकाल्ने गरिन्छ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्छ, सूचाङ्कको पहिचानको लागि आयु सूचाङ्क भन्छ होइन।
यसको शैक्षिक सूचक भन्छ, आय सूचक निकाल्ने गरिन्छ। यसमा प्राप्त तथ्याङ्कलाई 0 देखि 1 अङ्कको बिचमा मापन गरिन्छ है। 0 देखि 1 अङ्कको रूपमा यसलाई के गरिन्छ, मापन गरिन्छ। र मानव विकासको अवस्था पहिचान गर्न तथा सुधारको क्षेत्र निर्धारण गर्न मानव विकास सूचाङ्कको आवश्यकता पर्दछ। यसको साथै मानवीय विकासको अवस्थामा सुधार गर्नुपर्ने पक्षको रणनीति र कार्यक्रम तयार गर्न हैन पनि आफ्नो मानव विकास सूचाङ्कको आवश्यकता पर्दछ भन्छ यहाँ। यो मानव विकास प्रतिवेदन 2022 अनुसार सार्क मुलुकको मानव विकास सूचाङ्कलाई निम्न अनुसार प्रस्तुत गरिएको छ। जस्तै श्रीलङ्का, मालदिप्स, भुटान, बङ्गलादेश, भारत, नेपाल, पाकिस्तान, अफगानिस्तान। अङ्क के छ? यति छ, यो यति छ, यो यति छ, यो यति छ। नेपालको कति छ? 0.600 यति प्राप्त भएर छ हैन। अनि त्यसले गर्दाखेरि यस अघिको प्रतिवेदन मानव विकास सूचाङ्कको यो स्रोत चाहिँ युएनडिपी मानव विकास प्रतिवेदन 2022 को रहेछ यो। अनि भनेपछि यो सूचाङ्क विकास सूचाङ्क एसडिआई ह्युमन डेभलपमेन्ट चाहिँ नि इन्डेक्सको मा नेपालको अवस्था सुधारोन्मुख देखिए पनि यो पटक भने 2019 देखि देखा परेको विश्वव्यापी कोरोना महामारीको कारण सबैजसो मुलुकको अवस्था खासै सुधार हुन सकेको देखिँदैन।
इन्डेक्स।
त्यसकारण श्रीलङ्का मानव विकास सूचाङ्कको विश्व वरीयतामा 73 स्थानमा, सार्क मुलुकमा पहिलो स्थानमा छ। यसको मानव विकास सूचाङ्कको 0 पोइन्ट यति छ। त्यसपछि क्रमशः मालदिप्स, त्यसपछि भुटान, बङ्गलादेश, भारतको छ। नेपालको मानव विकासको सूचाङ्क हुँदा सार्क मुलुकको नेपाल छैटौँ स्थानमा रहेको छ र नेपालभन्दा कम मानव विकास सूचाङ्कको रहेको सार्क मुलुकमा पाकिस्तानको 5 पोइन्ट, अफगानिस्तानको 6।
पाकिस्तान र अब अफगानिस्तान मात्रै रहेछ है।
र अनि शिक्षा, स्वास्थ्य, सिप विकास, रोजगारीको अवसरको अभिवृद्धि जस्ता कार्यक्रमलाई प्राथमिकता दिन सक्दा मानव विकास सूचाङ्कमा प्रगति गर्न सकिने देखाएको छ। र यहाँनिर स्थिर सरकार, सुशासन, रोजगारमूलक शिक्षा, औद्योगिकरण विकास जस्ता कुरामा यथोचित ध्यान दिन सक्दा मानव विकासको अवस्थामा सुधार ल्याउन सकिन्छ। नेपालको मानव विकास सूचाङ्क अपेक्षित वृद्धि गर्नका निम्ति निम्नलिखित कुरामा ध्यान दिन आवश्यक देखिन्छ। वैज्ञानिक प्रविधि सिकमूलक शिक्षामा जोड दिनु पर्यो हैन, यो हैन साइन्टिफिक हैन टेक्नोलोजिकल स्किलफुल एजुकेसनमा जोड दिनु पर्यो। शैक्षिक क्षतिलाई न्यूनीकरण गरी गुणस्तरीय शिक्षामा जोड दिनु पर्यो। जनताको औसत आयुको अवस्था सुधार गर्न पोषण, सरसफाइ र सर्वसुलभ स्वास्थ्य सेवा र सुविधाको विकास गर्नु पर्यो है। त्यसै गरी जनतालाई रोजगारमूलक र स्वरोजगारमूलक आय आर्जनको कार्यक्रमसँग आबद्ध गर्नु पर्यो र शासकीय सुधारको पक्षलाई व्यवस्थित गर्नु पर्यो हैन। अनि जनचेतना अभिवृद्धिको कार्यक्रम सञ्चालन गर्नु पर्यो हैन। मानव अधिकार र स्वतन्त्र न्याय प्रणाली, समावेशीकरण, सुशासन र जनसहभागिताको स्तर अभिवृद्धि गर्नु पर्यो। अब यो क्रियाकलापलाई छोडेर तल जाउँ हामी है त। मानव विकास सूचाङ्क भनेको के हो?
कुनै पनि देशको शिक्षा, स्वास्थ्य अनि त्यसपछि सामाजिक उयो औसत आयुको उयोलाई त्यो के अरे अवस्थालाई के अरे सूचाङ्कमा देखाउने नै मानव विकास सूचाङ्क।
औसत आयु। गुड। मानव विकास सूचाङ्क प्रतिवेदन 2022 मा धेरै सार्क मुलुकको मानव विकास अवस्था कमजोर हुनुको कारण उल्लेख गर्नुहोस्।
यस अवस्थामा चाहिँ कोरोना भाइरस भर्खर भर्खर अन्त भएको थियो अनि यस अवस्थामा मानिसहरू भर्खर भर्खर सुरु गर्न थालेका थिए। यस अवस्थामा धेरै मानिसहरूले भर्खर अब धेरै उयो बिजनेसहरू बन्द भइसकेको थियो अनि धेरै सुरु गर्नलाई फेरि सुरुदेखि गर्नु पर्थ्यो। अनि त्यति बेला चाहिँ एकदम गाह्रो अवस्था भएको कारण चाहिँ मानव सूचाङ्क चाहिँ उयो भएको, कमजोर भएको त्यति बेला चाहिँ।
अब नेपालले मानव विकास सूचाङ्कमा सुधार गर्न कुन कुन पक्षमा ध्यान दिनु पर्ला?
नेपालले मानव विकास सूचाङ्कमा सुधार गर्नको लागि चाहिँ अब फर्स्ट अफ अल शिक्षामा उयो गर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो, एकदम शिक्षालाई बढाउनु पऱ्यो अनि जनचेतनालाई बढाउनु पऱ्यो। अब काठमाडौँ जस्तो ठाउँहरूमा चाहिँ उयो चेतना अनि शिक्षाहरू छ, तर जुन जुन मुलुकहरूमा छैन त्यसहरूमा पनि बढाउनु पऱ्यो। सबै उयो स्थलहरूलाई अगाडि लग्नु पऱ्यो, सबै उयो एरियाहरूलाई।
अब लेसन 2 मा, युनिट 2 को लेसन 2 मा दिगो विकास है त। चमेलीको गाउँ। चमेलीको गाउँमा 10 वर्ष अगाडि ठुलो पहिरो गयो
समय।
अनि पहिरोको कारण धनजनको ठुलो क्षति भयो, ल्यान्डस्लाइड भयो अनि त्यहाँ धनजनको क्षति भयो हैन चमेलीको गाउँमा। पहिरोले ल्याएको ढुङ्गा मुढा तथा माटो थुप्रिएर खानेपानीको मुहान समेत पुरियो है। खेतबारीमा लगाएको कोदो, धान, घैया लगायतका अन्नबाली पनि नष्ट भए।
30 घर परिवार रहेको उक्त गाउँमा माथिबाट खसेको पहिरोमा पुरिएर 5 जना व्यक्तिले ज्यान गुमाए। 22 घर पूर्ण रूपमा भत्किए। थुप्रै चौपाया मरे। अकस्मात आइलागेको यो विपत्तिबाट गाउँले अत्यन्त चिन्तित भए। उनीहरू कहाँ बस्ने, के खाने भन्ने चिन्ताले आकुल बने है। वर्षौंदेखि पहिरोको जोखिम आकलन नगरिएको यस गाउँमा अकस्मात पहिरो किन गयो भनेर गाउँलेले छलफल गरे। छलफलबाट गाउँमा पहिरो जानुको मुख्य जिम्मेवार गाउँले स्वयं नै रहेको निष्कर्षमा पुगे। गाउँ माथिको जङ्गलबाट सम्भावित जोखिम आकलन नगरी सडकको निर्माण गरिएको थियो। सडक बनाउँदा थुप्रै रुख काटिएका थिए। वन जङ्गल फडानी र डढेलो नियन्त्रणमा कुनै ध्यान नदिएकोले जङ्गल नै सखाप भइसकेको थियो। जङ्गललाई खुला चौर चरीचरणको रूपमा प्रयोग गर्दा, चरीचरण भनेको के हो त?
थाहा छैन
चराउने हैन, गाई भैँसीहरू चराउने क्या। चरीचरणको रूपमा गर्दा वनस्पति जीवजन्तु मात्रै मासिएनन्, यहाँको भू बनावट नै कमजोर हुन थाल्यो।
के भनेको अहिले।
चरीचरण हैन, खुला जङ्गललाई चरीचरण गर्ने, विनाश गर्ने हैन, त्यस्तै काटपेट गर्ने। यसो हुँदा वर्षाको पानीले माटो कमजोर भई पहिरो गयो, किन त्यो कटी चरीचरण काटकुट गर्ने, रुख गर्ने हैन, खुला चरीचरणका लागि रूपमा प्रयोग गर्दा हैन, अनि त्यो गर्दाखेरि र गाउँलेले अहिले आएर प्राकृतिक स्रोत साधनको दोहन गर्दा क्षणिक लाभ भए पनि दूरगामी रूपमा हानि रहेछ भन्ने कुरा बुझे। गाउँलेले पहिरो नियन्त्रणका लागि अम्रिसो, बाँस, सखुवा लगायतका बिरुवा लगाए। त्यसपछि त्यो खुला ठाउँमा है। जिल्ला वन कार्यालय सल्लाह अनुसार भूबनोट अनुकूल वृक्षारोपण गरे हैन, त्यो प्लान्ट्स गरे है, रुख बोटहरू। चरीचरण र रुख काटन कार्य पूर्ण रूपमा बन्द गरियो। अहिले यो गाउँ पहिलेकै अवस्थामा फर्किएको छ। विकास र आफ्नो सुविधाको नाममा प्राकृतिक स्रोत साधनको अविवेकी दोहन गर्नु नहुने रहेछ, काठ जङ्गल मास्नु नहुने रहेछ हैन भन्ने कुरा उनीहरूले थाहा पाए। पर्यावरणीय सन्तुलन तथा सम्भावित जोखिम आकलन नगरी गरिने विकास विनाशको कारण बन्न सक्ने रहेछ भन्ने उनीहरूले अनुभव गरे र प्राकृतिक संसाधनको विवेकशील तथा बुद्धिमत्तापूर्ण उपयोगबाट मात्र दिगो विकास सम्भव हुने रहेछ भन्ने कुरामा गाउँलेको विश्वास के भयो त जागृत भयो। त्यसकारण विकासको कार्य गर्दा के कुरामा ध्यान दिनुपर्छ कक्षामा छलफल गर्नुहोस् है। विकासको कार्यमा ध्यान गर्दा के के ध्यान दिनुपर्छ त भनेर चमेलीको गाउँको पहिरोबाट के के भयो त भन्ने कुराहरू यहाँ देखायो।
चमेलीको गाउँको मात्र भन्ने, जेनरलको बारेमा भन्दैन है
अब यसलाई पनि
बाबा।
अब
चमेलीको गाउँको बारेमा त भन्ने, तर जेनरल कुरामा त अरूहरू पनि हुन्छ नि त, त्यही भएर त्यो चाहिँ नभन्ने है।
यहाँ हेर, विकासको क्रममा स्रोत साधनको समुचित उपयोग गरी भावी पुस्ताले पनि स्रोतको प्रयोग गर्न पाउने अवस्था निर्माण गर्नु दिगो विकास हो। दिगो विकास भने के रहेछ त? विकासको क्रममा स्रोत साधनको समुचित उपयोग गरी भावी पुस्ताले पनि स्रोतको प्रयोग गर्न पाउने अवस्था निर्माण गर्नु दिगो विकास हो। दिगो विकास भनेको चाहिँ अहिले मात्रै होइन, पछिसम्म हुने विकास हो। त्यसै प्राकृतिक संसाधनको विवेकतापूर्ण, बुद्धिमत्तापूर्ण उपयोग मार्फत गरिएको विकासले मानवीय आवश्यकताको हैन आपूर्ति, परिपूर्ति र दिगोपना हैन सुनिश्चित गर्छ। विकासको गतिविधि सञ्चालन गर्दा प्राकृतिक संरक्षण हैन र स्रोत साधनको सन्तुलित रूपमा उपयोग गर्ने दायित्व नागरिकको हो हैन। त्यसमा विकासको दिगोपना र अधिकतम लाभको लागि वातावरणीय दिगोपनमा ध्यान दिनुपर्ने हुन्छ र विकास कार्य गर्दा आर्थिक तथा सामाजिक, सांस्कृतिक हैन दिगोपनमा समुचित ध्यान दिएमा दिगो विकास सम्भव हुन्छ भनेको छ। दिगो विकासलाई पृथ्वीले धान्न नसक्ने र निरन्तर रूपमा लाभ प्राप्त भइरहने विकासको रूपमा पनि लिन सकिन्छ। विकासको लाभ र गतिलाई वर्तमानको अतिरिक्त भविष्यमा सुनिश्चितता दिने अवधारणा दिगो विकास हो। सन् 1980 को दशकबाट नै दिगो विकासको सम्बन्धमा विभिन्न दृष्टिकोण र अवधारणा चर्चामा आउन थालेका हुन्। सन् 1972 को जुन 5 देखि 16 सम्म स्विडेनको स्टकहोम सम्मेलनले वातावरण सम्बन्धी घोषणापत्र जारी गरी वातावरण र दिगो विकासतर्फ विश्वको पहिलो सामूहिक चासो देखाएको थियो है त। दिगो विकास सम्बन्धमा नेपालले विभिन्न संवैधानिक, नीतिगत तथा कानुनी व्यवस्था गरेको छ। नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणको हकको प्रावधान उल्लेख गरेको छ। राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकासबीच समुचित सन्तुलन मिलाउन कानुनी व्यवस्था गरिने कुरा पनि संविधानमा उल्लेख गरिएको छ।
है। अब यहाँ हेरौँ है त, दिगो विकास सम्बन्धमा केही विश्वव्यापी प्रयासहरू। सन् 1978 को संयुक्त राष्ट्र सङ्घीय वातावरणीय सम्मेलनले प्राकृतिक स्रोतप्रति साझा दृष्टिकोण अघि सारी दिगो विकासको लागि पहिलोपल्ट विश्व समुदायको ध्यान खिच्यो। सन् 1900मा वातावरण संरक्षणको लागि अन्तर्राष्ट्रिय युनियन संयुक्त राष्ट्र सङ्घीय वातावरणीय कार्यक्रमले के गर्यो त? विश्व संरक्षण रणनीतिको प्रकाशमा ल्यायो। सन् 1982मा संयुक्त राष्ट्रसङ्घको महासभाले प्राकृतिक साधनको विषयमा बडापत्र जारी गर्यो होइन। सन् 1987को विश्व वातावरण र विकास आयोगले हाम्रो साझा भविष्य जारी गरी दिगो विकासको विश्व कार्यसूची प्रकाशमा ल्यायो। सन् 2000मा सहस्राब्दी विकास लक्ष्य जारी गरी वातावरण सन्तुलनलाई विकास गन्तव्यको एक आधारको रूपमा स्वीकार गर्यो। सन् 2005 पछि जलवायु परिवर्तनबाट विश्वमा पर्ने प्रभाव न्यूनीकरण गर्ने विश्वको साझा अभिमत निर्माण भएको छ। नेपालको नक्सा पनि कोर्नुपर्छ यसमा।
त्यसमा
यसमा
खै
नेपालको नक्सा केमा कोर्नुपर्छ
नेपालको नक्सामा
होइन, कुन सब्जेक्टमा? त्यसै भाग 4 धारा 51मा 6 प्राकृतिक साधनको स्रोतको संरक्षण, सम्वर्धन, उपयोग सम्बन्धी नीतिगत अन्तर्गत विविध व्यवस्था गरिएको छ होइन।
यसको के अरे त्यो क्लाइमेट चेन्जको उयोसँग जोडेर आउँछ।
एउटा नेपाल नक्सा हुन्छ, के के भर्नुपर्ने हुन्छ नि त्यो,
त्यो क्लाइमेट चेन्जको च्याप्टरसँग आउँछ।
जस यही सोसलमै हो नि होइन।
अँ।
त्यसै नेपालले वातावरण संरक्षण ऐन नियमावलीको व्यवस्था गरेको छ र विकास निर्माणको ठुला ठुला आयोजना निर्माण गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने गरिएको छ। वातावरण संरक्षण कोषको स्थापना, जैविक विविधता संरक्षण कोषको स्थापना लगायतको दिगो विकास सम्बन्धी नीति नियमको निर्माण कार्यान्वयनमा पनि नेपालले ध्यान दिइरहेको छ है त। र दिगो विकासको उद्देश्य लङ टर्म डेभलपमेन्टको प्रपोज के हो त भन्दाखेरि वातावरण प्रभावकारी संरक्षण गर्ने होइन, प्राकृतिक स्रोत साधनको विवेकसङ्गत एवं सावधानीपूर्वक उपयोग गर्ने, उच्च फराकिलो दिगो आर्थिक वृद्धि हासिल गर्ने, सामाजिक सद्भाव कायम गर्ने अनि गरिबी निवारणमा सहयोग गर्ने तथा सामाजिक समृद्धिले हासिल गर्ने, मानवीय विकासको पक्षको अवलोकन सबलीकरण गर्ने, सामाजिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने है त, अनि सुशासन र सामाजिक न्याय स्थापित गर्ने अनि दिगो विकासलाई प्रवर्धन गर्ने उपायहरू स्रोत साधनको विवेकपूर्ण प्रयोग गर्नु पर्यो अनि समतामूलक विकाससँगै पर्यावरणीय सन्तुलनको पक्षलाई समेत ध्यान दिनु पर्यो होइन।
गर्ने।
विकासको आयोजना गरिबी घटाउन र उत्पादकत्व बढाउनतर्फ परिलक्षित हुनु पर्यो होइन। त्यसै गरी पृथ्वीको भार वहन क्षमता र जनसाङ्ख्यिकी गतिविधिबीच तालमेल मिलाई विकासलाई व्यवस्थापन गर्नु पर्यो। दिगो विकासमा सुशासन कायम गर्नु आवश्यक हुन्छ। सामाजिक, सांस्कृतिक र धार्मिक भावनाको सम्मान गर्दै विकासको कार्यक्रम सञ्चालन गर्नु पर्यो। वातावरण संरक्षणमा ध्यान दिँदै विकासको गतिविधि सञ्चालन गर्नतर्फ क्रियाशील हुन सके दिगो विकासको प्रतिफल भावी पुस्ताले पनि के गर्न सक्छ, समेत सहज रूपमा प्राप्त गर्न सक्छन्। अब एकैचोटि दिगो विकासको आयाम
आयाम भनेको के हो?
डाइमेन्सन भन्छ क्यारे, आयाम भनेको डाइमेन्सन होइन। वातावरणीय आयाम विकास र विकास
एस्पेक्ट भने हो, एस्पेक्ट हो।
त्यस्तै हो। विकास र वातावरणीय सन्तुलनबीच घनिष्ठ सम्बन्ध स्थापित गर्दै उत्पादनको स्रोत साधनको पुनः उपयोग र नवीकरण, पुनः आविष्कार,
कुन भने के हो?
रि गर्नु क्या, रि चाहिँ रियुज इन्भेन्सन गर्ने भने क्या है।
रियुज।
पुनः आविष्कार गरी प्राकृतिक साधनको उपयोग गर्ने क्षमता वातावरण गर्छ है।
पुन
पुनः भनेपछि रि गर्नु क्या, फेरि रिपिट गर्ने।
पुन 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 आविष्कार।
आर्थिक आयाम, आर्थिक आयाम यो चाहिँ माथिबाट इन्भाइरोमेन्टल आयाम भयो, तलको चाहिँ अब यो इकोनोमिकल एस्पेक्टको कुरा भयो। आर्थिक स्रोत र साधनमाथिको पहुँच वृद्धि गरी गरिबी निवारण र समता कायम गर्ने कुरालाई आर्थिक आयामले समेट्छ। सामाजिक आयाम, सोसल एस्पेक्ट है। वितरण र पुनर्वितरण प्रक्रियामा नियोजित प्रक्रियाको अवलम्बन गरी सामाजिक न्याय र सशक्तिकरण गर्ने जस्ता कुरा समेटिएका हुन्छन्। अब यो कल्चरल एस्पेक्टमा पनि सांस्कृतिक विविधताको उपयोग गर्दै मूल्य मान्यताको विकास तथा सांस्कृतिक हस्तान्तरण लगायतका विषयवस्तु सांस्कृतिक आयाम अन्तर्गत पर्दछन्। प्राविधिक आयाम, कम प्रदूषणयुक्त प्रविधिको उपयोग गरी विश्व तापक्रम ग्लोबल वार्मिङ कम गर्ने कुरालाई प्राविधिक आयामले पनि प्रतिनिधित्व गर्दछ। मानवीय आयाम, विकासले व्यक्तित्वलाई काम उपलब्ध गराउने, भविष्य सुनिश्चित गर्ने, संस्कृतिको संरक्षण गर्ने तथा विकास समृद्धिको लागि आवाज बुलन्द गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। अनि शासकीय तथा राजनीतिक आयाम, वैधानिक र जनप्रतिमूलक सरकार र विकेन्द्रित शासन प्रणाली कायम गर्ने कुरा शासकीय तथा राजनीतिक आयाम अन्तर्गत पर्दछ।
माथि फेरि एकचोटि हेरौँ न टपिक।
दिगो विकासको आयाम भनेको छ है,
वातावरण, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रविधि,
मानवीय, ह्युमेन अनि शासकीय र पोलिटिकल हैन, रुलिङ गर्ने र पोलिटिकल कुराहरू पनि छ त्यसमा। अब यहाँ हेरौँ, प्रश्न हेरौँ है त। अब विकासको सामाजिक आयाम अन्तर्गत कुन कुन कुरा पर्दछन्?
वातावरण, सांस्कृतिक, सामाजिक, आर्थिक।
त्यसै गरी तपाईको समुदायमा सञ्चालित विकास आयोजनामा कुन कुन आयाम समेटिएका छन् सोधखोज गर्नुहोस् भनेको छ।
ए यो त प्रश्नहरू अभ्यासमा जाउँ न।
प्रश्नहरू त हो नि यो नि।
अभ्यास।
दिगो विकासको मानवीय आयामले कुन कुन विषयवस्तुमा जोड दिएको छ? अनि अभ्यास रहेछ यहाँ। दिगो विकासको अवधारणा स्पष्ट पार्नुहोस्।
दिगो विकासको अवधारणा भनेको विचार है।
लङ टर्म डेभलपमेन्टको चाहिँ त्यो आइडियाहरूको बारेमा चाहिँ क्लियर गर्नु भनेको छ क्या।
ए दिगो विकासको अवधारणामा चाहिँ दिगो विकासले चाहिँ अब भावी पुस्ताहरूलाई आफ्नो अहिलेको विकासमा क्रममा असल विकास अनि त्यसपछि अहिले मानिसहरूलाई उयो पूर्ण विकास गरी अगाडि बढ्ने, तर भावी पुस्ताहरूलाई पनि स्रोत साधनहरू जोगाए अनि त्यसपछि राखी उनीहरूलाई पनि असल जीवनशैली जीवन स्तर होस् भनेर।
अव्यवस्थित विकासले विनाश निम्त्याउँछ, पुष्टि गर्नुहोस् सर।
अव्यवस्थित विकासले विनाश निम्त्याउँछ, किनकि अब हामी स्रोत साधनहरू सबै खतम हुन्छ अनि त्यसपछि भावी पुस्ताहरूलाई गाह्रो हुन्छ। अनि त्यसपछि अहिले नै हामीले सबै चलायो भने अहिले नै हामीलाई पनि केही वर्षपछि गाह्रो हुनसक्छ। त्यही भएर यो चाहिँ हाम्रो विनाशै निम्त्याउने कुरा हो।
दिगो विकासको लागि तपाईँ कसरी योगदान दिन सक्नुहुन्छ?
दिगो विकासको लागि चाहिँ हामी सबैजना सरसफाइ, वातावरणको लागि हेरचाह गर्ने, पैसा बचत गर्ने, अनि त्यसपछि स्रोत साधनहरूलाई हुन्छ नि चाहिने रूपमा प्रयोग गर्ने, वेस्ट नगर्ने दिनहरू त्यस्तो गरेर हामीले पनि उयो गर्नु।
दिगो विकासको उद्देश्यको सूची तयार पार्नुहोस्।
दिगो विकासको उद्देश्य भनेको चाहिँ फर्स्टमा भनेको चाहिँ उयो रोजगारी ल्याउने, अनि त्यसपछि सेकेन्ड भनेको एजुकेसन, अनि थर्डमा हेल्थहरू इम्प्रुभ गर्ने, अनि भावी पुस्ताहरूलाई पनि सहयोग गर्ने, अनि त्यसपछि स्रोत साधनको प्रयोग गर्ने, अनि वातावरणलाई संरक्षण गर्ने, त्यस्तै आदि आदि।
हुन्छ, अब यहाँ अर्को युनिट 3 मा जाउँ है त। अब के अरे युनिट 3 को लेसन 3 मा, युनिट 2 को लेसन 3 मा जाउँ है त। U2 को लेसन 3 मा नेपालमा सङ्घीयता है, नेपालमा फेडरेसन हैन, फेडरलिजमको बारेमा जाउँ हामी।
फेडरलिजम।
श्री जनता माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थीले नेपालमा सङ्घीयता विषयमा वक्तित्व कला प्रतियोगितामा कार्यक्रममा सञ्चालन गर्दैछन् है त। यस कार्यक्रममा रूपेशले व्यक्त गरेको विचारले तल प्रस्तुत गरिएको छ। रूपेश यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, मूल्याङ्कन समितिका आदरणीय व्यक्तित्व, उपस्थिति गुरुवर्ग र मेरा प्यारा प्रतियोगी र अन्य साथीहरू, म रूपेश नेपालमा सङ्घीयता विषयको वक्तित्व कला प्रतियोगितामा आफ्नो विचार राख्न अनुमति चाहन्छु। विक्रम सम्वत 2065 जेठ 15 गतेदेखि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य बनेको हो। 10 वर्षे सशस्त्र विद्रोह, 19 दिने जनआन्दोलन र मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनको पृष्ठभूमिमा नेपालमा सङ्घीय राज्य प्रणालीको स्थापना भएको हो। स्रोतको उचित बाँडफाँड र परिचालन तथा आर्थिक, सामाजिक, क्षेत्रीय विभेद गरी कम गरी सबै क्षेत्रको समानुपातिक विकासका लागि देशलाई सङ्घीय संरचनामा रूपान्तरण गरिएको छ। यो रूपान्तरणले सङ्घीय र प्रादेशिक विकासको अवधारणालाई आत्मसात गरेको छ। हाल नेपालमा 7वटा प्रदेश र त्यसैगरी 753 स्थानीय तहहरू रहेका छन्। नेपालमा कति प्रदेश छन्? स्थानीय तह कतिवटा छन्?
750।
753, 753 है त स्थानीय तह। यस्तो सानो क्वेसन सोध्न पनि सक्छ नि
मलाई त
है। नेपालको 7वटा प्रदेश छन्, नेपालमा 753 स्थानीय तहहरू छन् हैन। र सङ्घीय शासन प्रणालीले प्रदेशहरूबीच प्रतिस्पर्धा बढ्ने, स्थानीय स्रोत साधनको अधिकतम परिचालन हुने, केन्द्रमा निर्भर हुनु नपर्ने, आत्मनिर्भरता तथा स्वावलम्बीपन बढ्ने हुनाले देशको समग्र विकासमा सहयोग गर्दछ है। यसलाई विकासको सङ्घीय र प्रादेशिक अवधारणाको रूपमा समेत लिन सकिन्छ। यस प्रणालीले राज्य सत्ता सार्वभौम सत्ताको अधिकार विभाजन गरी शासकीय क्रियाकलापमा बढीभन्दा बढी जनतालाई संलग्न गराउन पर्दछ है त। त्यसै प्रादेशिक विकासको अवधारणाले विकास र समुन्नतिको लागि साधन स्रोतको समुचित उपयोग हुन्छ। जनताको सक्रिय सहभागितामा सामूहिक शासन पद्धतिको विकासको लागि मद्दत पुग्छ। जनताले सहज रूपमा सेवा सुविधा प्राप्त गर्ने पद्धति विकास हुन्छ। सङ्घीयताले देशको विविधतालाई पहिचान गरी सम्बोधन गर्ने हैसियत राख्ने भएकोले सांस्कृतिक र सामूहिक पहिचानको अब आधारको रूपमा यसलाई लिँदै आएको छ हैन। नेपालको सन्दर्भमा भन्ने हो भने सङ्घहरू छ, प्रदेश छ, स्थानीय तह गरी तीन तहको राज्य प्रणाली सहितको सङ्घीय शासन प्रणाली कायम गरिएको छ। कति तह छ? सङ्घ छ, प्रदेश छ अनि स्थानीय तह छ है त। प्रदेशहरूबीच विकास र स्रोत साधनको पहिचान तथा परिचालनमा स्वस्थ प्रतिस्पर्धा बढ्ने हुँदा सङ्घीयताले प्रदेशको आन्तरिक क्षमता वृद्धिमा सघाउने विश्वास गरिन्छ। सङ्घीय हाम्रो देशको सन्दर्भको नयाँ प्रयोग पनि हो भनेछ। अब सभा अध्यक्ष महोदय, नेपालमा सङ्घीय व्यवस्था भएसँगै समावेशिता र सामाजिक न्यायले प्रश्रय पाएको अनुभूत गरिएको छ। सङ्घीयताको मूल मर्मलाई आत्मसात गर्दै सुशासन र अवसरको न्यायोचित वितरणमा क्रियाशील हुन आवश्यक छ। प्रदेशको आत्मनिर्भर क्षमता अभिवृद्धिमा सङ्घको सहयोग वाञ्छनीय हुन्छ। प्रदेश सञ्चालनका लागि आवश्यक पर्ने कानुन निर्माण गर्ने सङ्घले सहयोग गर्ने वातावरण निर्माण गर्ने पनि आवश्यक छ। प्रदेशहरू बीचको प्रतिस्पर्धाले विकास र प्रगतिलाई के गर्छ? प्रोत्साहन दिन्छ। र सङ्घीयताले जनसहभागिताको अवसर उपलब्ध गराउने भएकोले राष्ट्रिय विकासलाई प्रोत्साहित गर्दछ। सामाजिक, आर्थिक, राजनीतिक समस्या समाधानका लागि पहल कदमी लिन्छ र सङ्घीयताले समावेशी लोकतन्त्रलाई सुदृढ बनाउँछ र सामूहिक र सांस्कृतिक पहिचानलाई पनि प्रोत्साहन दिन्छ है त। र स्थानीय सम्भावनाको उपयोगको आधारभूमि प्रदान गर्दछ र यसले प्रदेशहरूबीच विकास र प्रगतिमा स्वस्थ प्रतिस्पर्धाको वातावरण सिर्जना गर्दछ। त्यसैगरी सामाजिक सद्भाव बढाई राज्य प्रणालीमा सबै वर्गको स्वामित्व विस्तार गर्दछ। सङ्घीयता भावनात्मक रूपमा राष्ट्रिय विकास गर्ने मात्र हतियार नभई सामाजिक द्वन्द्वको दिगो विकास गर्ने आधार पनि हो। यसो हुँदा सङ्घीयतालाई जनताको अधिकार स्थापित गर्ने भरपर्दो शासन प्रणालीको रूपमा पनि लिन सकिन्छ। त्यसै कारण पनि नेपालमा सङ्घीयताको महत्त्वलाई सबै जात जाति हैन, भाषा, धर्म, क्षेत्रका नागरिकले स्वीकार गरेका छन्। अब नेपालमा सङ्घीय शासन प्रणाली स्थापना भएसँगै विकास र परिवर्तनका सङ्केत पनि देखिन थालेका छन्। राज्यको सबै क्षेत्रका जनताको अपनत्व, स्वामित्व र समीप्यता स्थापित गर्न तथा प्रतिनिधित्व र सहभागिता वृद्धि गर्न सङ्घीय शासन प्रणाली महत्त्वपूर्ण मानिन्छ र जातीय, भाषिक र सांस्कृतिक पहिचानको अभिमतलाई हैन आत्मसात गर्दै राज्यबाट प्रदान गरिने सेवा सुविधाको वितरण हैन, समान वितरण, विकास निर्माण गर्न पनि सङ्घीयताको आवश्यकता परेको हो। यसको लागि जनआकांक्षाको समुचित कदर गर्दै देशमा सुशासन, शान्ति, अमन चयन कायम गर्न पनि के छ, राजनीतिक दल, नागरिक समाज र आम जनता समक्ष क्रियाशील हुन आवश्यक छ भनेको छ। आदरणीय सभाध्यक्षज्यू, अब म सङ्घीयताको फाइदा सम्बन्धमा प्रश्न आउँछु। सङ्घीयताले के फाइदा गर्छ त? जनतालाई सरकारको नजिक पुर्याउँछ, राष्ट्रिय विकासलाई प्रोत्साहन गर्दछ भनेर भनेको छ। यहाँ विकासमा अग्रसरता बढाउँछ। नेपाल सङ्घीय राज्य भइसकेपछि यसले समावेशी लोकतन्त्रको विकास गर्न सहयोग गरेको प्रशस्त उदाहरण छन्। समाजमा पछि परेका र पछि पारिएकाहरूलाई राज्यले संरक्षण गर्ने काम पनि गरिरहेको छ। यसले सामाजिक सद्भाव र राज्य प्रणालीमा सबै वर्गको स्वामित्व विस्तार गर्दछ। भावनात्मक रूपमा राष्ट्रिय विकासको आधार बन्छ। सङ्घीयताप्रति जनताको विश्वास वृद्धि गर्न जनप्रतिनिधिलाई जनताको सेवकको रूपमा क्रियाशील बनाउने संयन्त्र विकास गर्न पनि आवश्यक छ। र अन्त्यमा सङ्घीयतामा केन्द्रीय सरकारले सीमा सुरक्षा, राष्ट्रिय अर्थनीति, परराष्ट्र नीति तथा कूटनीतिक पक्षको व्यवस्थापन गर्दछ। प्रादेशिक तथा स्थानीय सरकारले स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत सञ्चार लगायतको विकासको पूर्वाधार निर्माण गरी जनअपेक्षालाई सम्बोधन गर्ने के गर्छ, प्रयास गर्दछ। विकास समृद्धिको लागि आत्मनिर्भरता र तथा स्वावलम्बीपन बढाउन पनि सङ्घीयताले सघाउने भएकोले यसको प्रभावकारी कार्यान्वयनमा जुट्न हामी सबैको कर्तव्य हो र यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्दछु, धन्यवाद भनेर सकाएको छ। अब हामी क्वेसनमा जाउँ एकैचोटि अभ्यासमा। सङ्घीयता भनेको के हो?
सङ्घीयता भनेको फेडरलिजम हो, जसमा चाहिँ आफ्नो मानिसहरूले फ्रिडम पाउँछ अनि आफ्नो राइट्सहरू जनताले भनेको जस्तो अनि त्यसपछि रुल गर्नु पाउँछ अनि राणा शासनमा बाँध्न नपर्ने।
के अरे सङ्घीयता भनेको के हो त?
सङ्घीयता
सङ्घीय राज्य प्रणाली स्थापनाको स्रोतको उचित बाँडफाँड, परिचालन, आर्थिक, सामाजिक, क्षेत्रीय विभेद कम गरी सबै क्षेत्रको समानुपातिक विकासको लागि, बराबर विकासको लागि देशलाई सङ्घीय संरचनामा के गरेको छ, ढालिएको छ भन्छ यहाँ, हैन?
बराबर विकास गर्ने कार्य के अरे उयो कार्यलाई सङ्घीयता भनेर लेख्दा हुन्छ।
अनि त्यसले सबै मिलाएर लेख्नु पर्यो। नेपालमा सङ्घीयता कार्यान्वयनमा आएसँगै भएका सकारात्मक परिवर्तन औलाउनुहोस्।
नेपालमा सहयोग कार्यान्वयन कार्यान्वयन होइन।
त्यो कार्यान्वयन भनेको चाहिँ इम्प्लिमेन्ट।
अनि
नेपालमा त्यो फेडरलिजमको चाहिँ इम्प्लिमेन्ट भएसँगै पोजिटिभ चेन्जेसहरू के के आयो त्यो ल्याउनुहोस् भएछ।
त्यो पोजिटिभ चेन्जेसहरू चाहिँ के भन्दाखेरि नेपालको विकास अगाडि क्रम अगाडि बढाएको छ, मानिसहरूको स्वास्थ्य शिक्षा सबै अगाडि बढेको छ, सबै मानिसहरूले पार्टिसिपेट गर्न पाएको छ अनि सबै कुरामा डेभलप राम्रोसित भएको
स्थानीय सरकारको मुख्य कार्यक्षेत्र उल्लेख गर्नुहोस्।
छ। स्थानीय सरकारको मुख्य कार्यक्षेत्र भनेको के हो?
लोकल गभर्मेन्टको मेन चाहिँ त्यो कामको क्षेत्रहरू के के हो?
त्यही आफ्नो लोकलको मानिसहरूलाई हेर्ने, उनीहरूको स्वास्थ्य शिक्षा अनि त्यसपछि त्यहाँ भएको अवेरनेसहरू जगाउने अनि त्यसपछि त्यहाँ भएको मान्छेहरूलाई रुल गरेर राम्रो समाज सिर्जना गर्ने स्थानको।
सङ्घीयताको सफल कार्यान्वयनमा ध्यान दिनु पर्ने पक्ष विश्लेषण गर्नुहोस्।
सङ्घीयताको सफल कार्यान्वयन ध्यान दिनुपर्ने पक्ष विश्लेषण विशेष कार्यान्वयन भनेको के अरे?
इम्प्लिमेन्ट गर्नु क्या,
ए सङ्घीयताको सफल इम्प्लिमेन्ट ध्यान दिने सङ्घीयतालाई होइन, सफल कार्यान्वयनमा काममा लगाउने कुरामा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि आर्थिक क्षेत्रहरू, आर्थिकमा पनि ध्यान दिनु पऱ्यो अनि त्यसपछि त्यो राम्रो असल व्यक्तिलाई हाल्नु पऱ्यो।
कार्यान्वयन गर्नुपर्ने। कार्यान्वयन भने चाहिँ काममा लगाउने। बेक्लग बन्नु पऱ्यो, राइट पर्सन छान्नु पऱ्यो।
अनि त्यसपछि उयो चुज गर्नु पऱ्यो, के अरे उयोहरू सबै कुराहरू सेटअप गर्नु पऱ्यो।
ल, अब हामी पाठ 4 मा जाउँ, लेसन 4 मा, युनिट 2 को लेसन 4 मा राष्ट्रिय गौरवका आयोजनाहरू है त। अब यहाँ छ नेपालको राष्ट्रिय गौरवको आयोजनाहरू के के रहेछ यहाँ।
यो त नपर्ने नपर्ने।
पुष्पलाल मध्यपहाडी राजमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिण लेकमार्ग कोशी करिडोर, उत्तर दक्षिण लोकमार्ग काली गण्डकी करिडोर, उत्तर दक्षिण लोकमार्ग कर्णाली करिडोर, रेल तथा मेट्रो रेल मोनोरेल विकास आयोजना, काठमाडौँ तराई मधेस मार्ग दूत मार्ग, अल्छी गल्छी त्रिशुली मैलुङ स्याब्रुबेसी रसुवागढी सडक, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, महाकाली सिँचाइ आयोजना। यो सबै के हो त? नेपालको राष्ट्रिय गौरवको आयोजनाहरू हो क्या। सिक्टा सिँचाइ आयोजना, रानी जमरा कोलारे सिँचाइ आयोजना, भेरी बबाई डाइभर्सन बहुद्देश्य योजना, सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, मेलम्ची खानेपानी आयोजना।
बाबा यो एक्जाममा र हुँदैन होला।
मेलम्चीको खानेपानी त हामीले अहिले खाइरहेछौँ होइन। विद्युत प्राधिकरण प्रसारण आयोजना र बुढी गण्डकी जलविद्युत त्यहीँ आएर सुन्दरी जलमा मिसाएर त्यहाँबाट आउँछ क्या।
हामीले सुन्दरी जलको खाएको होइन? ए
बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय आयोजना आयोग। अब विविध लक्ष्य प्राप्तिको लागि निश्चित समयावधिमा सम्पन्न गर्ने गरी सञ्चालन गरिने विकास सम्बन्धी कार्यक्रमलाई आयोजना हुन् होइन। कुनै पनि डेभलपमा चाहिँ यति समयमा हामी चाहिँ सक्छौँ भनेर त्यो प्लान गरेर डेभलप सुरु गर्छन् भनेपछि त्यो राष्ट्रिय विकास आयोजना हो। अनि यस्तो आयोजना साधन स्रोत एवं जनशक्तिको दिगो सोच र उद्देश्यका साथ योजनाबद्ध रूपमा उपयोग गरिन्छ। यस्ता आयोजना केन्द्र, प्रदेश तथा स्थानीय तहबाट सञ्चालन हुन्छन्। तर राष्ट्रिय गौरवको आयोजना राष्ट्रिय पहिचान कायम गर्ने तथा ठूलो सङ्ख्यामा जनता लाभान्वित हुने गरी केन्द्रीय सरकारले सञ्चालन गर्ने गर्दछ होइन। केन्द्रीय सरकारले होइन, मेन गभर्मेन्टले चाहिँ त्यो सञ्चार गर्छ यस्तो। अनि राष्ट्रिय गौरवको आयोजनाले चाहिँ मुलुकको आर्थिक विकास, सामाजिक रूपान्तरणको महत्त्वपूर्ण योगदान पुर्याउँछन्। यस्ता आयोजनाको घोषणा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम गरिन्छ। नेपाल सरकारले पहिलो पटक आय जुन आय वर्ष चाहिँ 2068-69 देखि विशाल विभिन्न दृष्टिले महत्त्वपूर्ण देखिएका 17वटा आयोजनालाई विभिन्न राष्ट्रिय गौरवको आयोजनाको रूपमा छनौट गरेको थियो। दोस्रो पटक 2070-71मा 4वटा, तेस्रो पटक 2076मा र 2077-78मा एक एक आयोजना थप गरिएको थियो। राष्ट्रिय गौरवको आयोजनाको लागि नेपाल सरकारले हरेक आर्थिक वर्षमा बजेट सुनिश्चित गर्ने परेको छ। राष्ट्रिय गौरवको प्रत्येक आयोजनाको उद्देश्य फरक फरक भए तापनि यस्ता आयोजनाले समृद्ध नेपालको आधारशिला तयार पार्ने हुँदा यिनीहरूको धेरै महत्त्व छ। यस्तो आयोजनाको सबल पक्षमा रोजगारी वृद्धि, पूर्वाधारको विकास, प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन तथा पर्यटकीय क्षेत्रको विस्तार आदि हुन्। राष्ट्रिय गौरवको आयोजनामध्ये केही आयोजनाको संक्षिप्त परिचय र वर्तमान स्थितिको बारेमा उल्लेख तल चर्चा गरिएको छ। पुष्पलाल मध्यपहाडी लोकमार्ग। मध्यपहाडी बस्तीमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्यको साथ यो आयोजना सञ्चालन गरिएको हो। पूर्वमा पाँचथरको चियो भन्ज्याङदेखि पश्चिमको बैतडी जिल्लाको झुलाघाटसम्म विस्तार हुने यो लोकमार्ग निर्माणाधीन छ। यो आयोजनामा आय वर्ष 2068-69 देखि राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयन हुँदै आएको छ। कुल लम्बाइ 1879 किमी रहेको यस लोकमार्गले मध्य पहाडी क्षेत्रको जिल्लालाई यातायात सञ्जालमा जोड्नेछ, हैन। यसले मध्य पहाडको बस्तीमा आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय, शैक्षिक विकासमा योगदान गर्ने अपेक्षा गरिएको छ। त्यसैगरी यस लोकमार्गको आसपासमा 10वटा नमुना सहर विकास गर्ने कार्यक्रम पनि सञ्चालन भएको छ। यो आयोजना आय वर्ष 2064-65 देखि सुरु भएको हो र यो आयोजनाको अनुमानित बजेट 1 खरब 1 अरब 50 करोड रहेको छ। र अर्को चाहिँ भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजना। यो भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाको चाहिँ के रहेछ, यस आयोजनामा भेरी नदीको पानीलाई सुर्खेतको जहरेमा बाँध बाँधी सुरुङ मार्फत बबई नदीमा खसाली 48 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिइएको छ। साथै उक्त पानीलाई बर्दिया र बाँकेका 60,000 हैन हेक्टर जमिनमा सिँचाइको लागि उपयोग गरिनेछ। यस आयोजनामा करिब 27 अरब रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। यसबाट निकालिएको विद्युतबाट 2 अरब प्रतिवर्ष मुनाफा हुने अपेक्षा छ। सरकारले आन्तरिक स्रोतबाट सुरुङ निर्माण गर्न लागेको यो नेपालकै पहिलो बहुउद्देशीय आयोजना हो। अब हुलाकी लोकमार्ग। नेपालको पश्चिम हुँदै तराईको बस्तीमा यातायातको सहज पहुँच विस्तार गर्ने यस आयोजनाको लक्ष्य छ। यस आयोजनाकोले पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरसम्मको भूभागलाई जोड्नेछ। यस आयोजनाको कुल लागत अनुमान करिब 65 अरब 20 करोड रुपियाँ रहेको छ। भारत सरकारबाट प्राप्त हुने अनुदान र नेपाल सरकारबाट यसमा लगात बेहोरिनेछ। यो आयोजनाको अन्त्यमा कुल चाहिने 1792.42 किलोमिटर कालो पत्रे सडक र 219वटा पुलको निर्माण हुने अनुमान छ। यो आयोजना आय वर्ष 2068-69 देखि राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ के भएको छ, कार्यान्वयन हुँदै आएको छ र पूर्व पश्चिम राजमार्गको समानान्तर भई जाने यस मार्गले तराईको 80-20 जिल्लालाई छुनेछ है त। पशुपति क्षेत्र विकास कोष। पशुपति क्षेत्रलाई प्रतिष्ठा एवं गरिमामय अनुरूप सुव्यवस्थित र विकसित गर्ने उद्देश्यले विक्रमी सम्वत 2043 सालमा एक अविच्छिन्न उत्तराधिकारवाला स्वायत्त संस्थाको रूपमा कोषको स्थापना भएको हो। पशुपति क्षेत्रभित्रका पुरातात्विक सम्पदाको संरक्षण, सम्वर्धन, दर्शनार्थी र तीर्थयात्रीको सुविधाको लागि भौतिक पूर्वाधार विकास र विद्युत शवदाह गृह सञ्चालन तथा वातावरणमा सुधार समेतको बृहत गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याउने उद्देश्य यस कोषको रहेको छ। हाल यो पशुपति क्षेत्र विकास कोष ऐन 2044 अन्तर्गत सञ्चालित छ र अब 2070-71 देखि यो राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको। त्यस्तै मेलम्ची खानेपानी आयोजना हैन, पहिलो चरणमा दैनिक 17 करोड लिटर र दोस्रो चरणमा याङ्गी र लार्के नदीबाट थप चाहिने दैनिक 17 करोड लिटर गरी जम्मा 51 करोड लिटर खानेपानी काठमाडौँमा दैनिक आपूर्ति गराउने लक्ष्य यस आयोजनाको रहेको छ। पहिलो चरणमा आबा 2055-56 सुरु भई आबा 2070 र 71 सम्पन्न गर्ने लक्ष्य रहेकोमा हाल यस आयोजना सम्पन्न भई उपत्यकामा पानी वितरण गरिएको छ। दोस्रो चरण आर्थिक वर्ष 2080 र 81 सम्पन्न गर्ने लक्ष्य लिएको छ।
यो आयोजना आर्थिक वर्ष 2068-69 देखि राष्ट्रिय गौरवको आयोजनाको समयमा समेटिएको थियो है त। अब राष्ट्रपति चुरे तराई मधेस संरक्षण र विकास समिति, यस आयोजनाको चुरे क्षेत्रको प्राकृतिक स्रोतको संरक्षण र दिगो व्यवस्थापन गरी गरिबी न्यूनीकरण कम गर्ने होइन एवं समृद्ध नेपालको राष्ट्रिय उद्देश्यमा टेवा पुर्याउने लक्ष्य छ। र नेपालको सरकारको पूर्ण लगानीमा राष्ट्रपति चुरे चाहिँ नि संरक्षण कार्यक्रम आर्थिक वर्ष 2066-67बाट सुरु भएको हो। आर्थिक वर्ष 2070-71मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन भई उक्त कार्यक्रम राष्ट्रिय गौरवको आयोजनाको रूपमा सञ्चालन हुँदै आएको छ। चुरे र भित्री मधेसको 37 जिल्लामा यो आयोजना लागू भएको छ। चुरे तराई मधेसको संरक्षणका लागि 20 वर्षे गुरु योजना नेपाल सरकारबाट मिति 2074 जेठमा स्वीकृत गरेको हो। त्यस्तै काठमाडौँ तराई मधेस द्रुत मार्ग, यो आयोजना बारा जिल्लाको निजगढदेखि राजधानीको काठमाडौँसम्म 4 लेनमा सडक निर्माण हुने आयोजना भएको आयोजना हो। यो द्रुत मार्गको कुल लम्बाइ 76 किमी रहेको छ है, भनेपछि यो छोटो रहेछ। यस मार्गको प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ मानिएको छ। यसमा 3वटा सुरुङ मार्ग र 87वटा पुल रहनेछन्। हाल नेपालको सरकारको निर्माणबाट आयोजना सञ्चालन कार्यविधि 2074मा स्वीकृत भई नेपाली सेनाको व्यवस्थापनमा आयोजना कार्यान्वयन भइरहेको छ। नेपाली सेनाबाट उक्त कार्य आयोजना आर्थिक वर्ष 2074-75 देखि सुरु भई 2080-81मा सम्पन्न हुने अनुमान गरिएको छ। यो आयोजना आर्थिक वर्ष 2068-69 देखि राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको हो। यो आयोजनाले नेपालको राजधानी काठमाडौँसँग मध्य तराईको जिल्लाको आवात जावतलाई सहज छिटो गराउनुको साथै सो क्षेत्रका जनताले सामाजिक आर्थिक विकासमा मद्दत पुर्याउनेछ। अब अर्को के छ लास्टमा, सुनकोशी मरिन डाइभर्सन आयोजना। यो चाहिँ नेपालको चाहिँ मेन नेसनल डेभलपको त्यो हुन्छ नि आयोजना जो छ, नेसनल प्राइडको चाहिँ एउटा डेभलप प्रोग्राम लिएको छ नि यसले, त्यस्तै कुराहरू हो मेन। जस्तै यस आयोजनाले प्रारम्भमा सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकाबाट सुरुङ खनी सुनकोशीको पानी मरिन खोलामा झारी 28.6 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। यसरी मिसिएको पानी पछि बागमती नदीमा पुर्याउने बहुद्देश्य साथ आयोजना अगाडि बढाएको छ। यस आयोजनाबाट मधेस प्रदेशका बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा जिल्लाका करिब 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्नेछ। यो आयोजना आर्थिक वर्ष 2076-77मा सुरु भई 2080 र 81मा सम्पन्न गर्ने लक्ष्य लिएको छ। यो आयोजना आर्थिक वर्ष 2076-77 देखि नै राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयन हुँदै आएको छ। त्यो नेपालमा धेरै विकासको आयोजनाहरू भइरहेको छन् होइन। अब अभ्यासमा जाउँ सिधै। विकास आयोजना भनेको के हो?
विकास आयोजना भनेको विकासलाई अगाडि बढाउने अनि त्यसपछि आफ्नो राष्ट्रहरूको सबै हुन्छ नि डिफ्रेन्ट क्षेत्रहरूलाई अगाडि बढाउनको लागि हुन्छ नि त्यो गर्ने आयोजना नै त्यो विकास आयोजना।
कस्ता आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनिन्छ?
जुन आयोजना जसले राष्ट्रलाई हुन्छ नि प्रतिष्ठा अनि उनीहरूको नाम अनि त्यसपछि राष्ट्रको उयोलाई अगाडि बढाउँछ अनि त्यसपछि राष्ट्रलाई हुन्छ नि झन् प्रमोट गर्छ, अगाडि बढाउँछ, त्यस्तै आयोजनाहरूलाई नै राष्ट्र गौरवको आयोजना भनिन्छ।
अनि राष्ट्रिय गौरवको आयोजना किन महत्त्वपूर्ण छ?
राष्ट्र गौरवको आयोजना धेरै महत्त्वपूर्ण हुन्छ किनभने राष्ट्रको नाम शानहरू सबै यसले राख्छ। अनि त्यसपछि नेपाललाई विकास गर्ने अनि त्यसपछि नेपालको हुन्छ नि एउटा नेमलाई बचाउने, रेपुटेसनलाई त्यसले नै गर्छ। त्यही भएर यो चाहिँ एकदम
नेपालमा तोकिएको समयमा विकास आयोजना सम्पन्न गर्न कुन कुन पक्षमा ध्यान दिनु पर्ला?
नेपालमा तोकिएको समय विकास आयोजनामा सम्पन्न गर्न
त्यही टाइम फ्रेमबाट चाहिँ त्यो विकास जुन सुरु गरेर चाहिँ त्यही भित्र फिनिस गर्नलाई क्या के के कुरामा ध्यान दिनु पर्ला?
ए त्यसमा चाहिँ के के ध्यान दिनुपर्छ भन्दाखेरि अब के अरे एफिसियन्ट काम गर्नुपऱ्यो, टाइममा काम गर्नु, आर्थिक अवस्थाहरूलाई अपुग नहुने होइन, अनि त्यसपछि राम्रो प्रोफेसनलहरूलाई कन्सल्ट गर्ने त्यस्तोहरू हुनुपऱ्यो। अनि सबै कुराहरूलाई उयो प्लान गर्नुपऱ्यो नि हेरी।
अनि लोकमार्ग हुलाकी लोकमार्गले पुर्याउने फाइदाको विवेचना गर्नुहोस्।
हुलाकी लोकमार्गमा पुर्याउने फाइदाहरूको अब मानिसहरूले राम्रो उयो के अरे बाटो पाउन सक्छन् अनि त्यसपछि राम्रो ट्राभल हुन्छ उनीहरूको ट्राभलिङहरू त्यही।
यहाँ हुलाकी लोकमार्ग भनेको चाहिँ नेपालको पूर्व पश्चिम हुँदै तराईको बस्तीमा यातायातको सहज विस्तार हुने यस आयोजनाको लक्ष्य छ।
यसमा ट्रान्सपोर्टेसन राम्रो दिने भयो। पूर्वदेखि यसले पश्चिम, पूर्व झापादेखि पश्चिम उता नेपालको इस्टदेखि पश्चिम वेस्टसम्म पनि यसले लिङ्क गर्ने भयो हैन। अनि यसमा धेरै कुराहरूमा फाइदा हुने भयो नि त हैन र। ल अब आज यसमा यति गर्छौँ। अब हामी युनिट 3 मा एकछिनपछि जान्छौँ।